हातहरू दिन प्रतिदिन, दिन प्रतिदिन। लाइन बस्नु सजिलो हुन्छ, लाइन बस्नु। सङ्कलन गर्ने अनि अरूले लाइन गरेर, लाइनमा गएर लाइन बस्नु, लाइन सजिलो हुन्छ, बोक्नु पर्दैन, लाइन गरेपछि सजिलोसँग हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। अरू साथीहरूले उठाउने काम चाहिँ है, अरू बुट लागेका साथीहरूले, अरू बुट लागेका साथीहरू चाहियो, बुट लागेका साथीहरूले फोहोरहरू उठाउनु पर्यो। बुट लागेका साथीहरू, राजकुमार सर, त्यहाँ बुट लागेका साथीहरू यतातिर पठाउनु पर्यो। यो फोहोरहरूलाई सङ्कलन गर्नु पर्यो। बुट लागेका साथीहरू यो फोहोरहरू पन्जा चाहियो भने मसँग छ है, हजुरहरूले सम्पर्क राख्नु होला। पन्जा चाहियो भने मसँग छ, हामीसँग छ। च्यातिएको खण्डमा हाम्रो सर ढुङ्गाना सर पनि हुनुहुन्छ एनटिसीको, हामीलाई एनटिसीबाट धेरै धेरै सहयोग छ, निरन्तर छ। उहाँहरूको जुन टिमलाई, एनटिसीको परिवारलाई हामी बगमति सरसफाई महाअभियानको तर्फबाट, सम्पूर्ण अभियानको तर्फबाट धेरै धेरै मुरी मुरी बधाई हामी गर्न चाहन्छौँ। लाखौँ हाम्रो दाजुभाइ दिदीबहिनीमा यो सन्देश गइरहेको छ। त्यो पनि एउटा ठुलो हाम्रो यो बगमति सरसफाई अभियानको ठुलो एउटा रोल छ त्यसमा एनटिसीको। अरू साथीहरू, यो अगाडि पनि है, अगाडि पनि। हाम्रो काफ्ले, गोविन्द काफ्ले, गोविन्द काफ्ले हाम्रो भर्खरको 18 वर्षको युवा हुनुहुन्छ। सुरुदेखि नै कपाल चाहिँ चट्याम्मै फुलिसक्यो, उमेर नभनौँ, कपाल चाहिँ पुरै फुलिसकेको छ। सुरु दिनदेखि नदीमा भित्र पस्नुभएको आज 4 वर्ष हुन लाग्यो। पुरै नदीमा भित्र गएर अलिक कम, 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 साथीहरू अलिक कम हाल्नु है, अलिक उठाउनु गाह्रो भयो, अलिक कम कम हाल्नु साथीहरू। र बुट लागेका साथीहरू अलिकति उता।